मम्मी चाहिँ मेरो टोटली म्युजिकप्रति पुरै नै एकदम एगेन्स्टमा हुनुहुन्छ क्या, भनौँ अगेन्स्टमा हुनुहुन्छ। मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु, मनभित्र के छ ठुली किन बोल्दिनौ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभी। म माधव छु र मसँग हुनुहुन्छ एक नयाँ कलाकार जो भर्खरै मात्र नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको नाम रहेको छ अभिषेक बराइली। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ उहाँको सङ्घर्षको बारेमा, उहाँको स्ट्रगलिङ फेजमा नै हुनुहुन्छ यति बेला, आवाजको धनी हुनुहुन्छ अभिषेक बराइली। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर धन्यवाद।
के छ, नेपाली साङ्गीतिक क्षेत्रलाई नै रोज्नुभयो होइन? सर्लाहीबाट हुनुहुन्छ,
सिरा।
सिराहाबाट, किन छान्नुभयो यो क्षेत्र?
हजुर, मेरो सानैदेखिको एउटा रुचि भनौँ होइन, सानैदेखिको म चाहिँ नि साङ्गीतिक क्षेत्रमै केही गर्छु भन्ने सोच थियो, त्यही भएर चाहिँ नि यो क्षेत्रलाई निरन्तर दिइराखेको छु। अब
आउन चाहने धेरै हुनुहुन्छ, कति आउनुभएको छ, राम्रो पनि गरिरहनु भएको छ, अब राम्रो हुन्छ नै भन्ने पनि छैन होइन? कतिको आश गर्नु भएको छ यो क्षेत्रबाट? धेरै दुःख छ, सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्ष त धेरै नै छ यो क्षेत्रमा होइन, जे होस् चाहना धेरै मान्छेको हुन्छ यो क्षेत्रमा केही गरौँ भन्ने होइन। अब जसको चाहिँ नि एउटा भनौँ न पहिल्यैदेखिको एउटा गड गिफ्टेड कला भनौँ अथवा होइन, एउटा भित्री मनले चाहिँ नि म यो चिजमा यो क्षेत्रमा लाग्छु, केही गर्छु भनेर लागिसकेपछि केही हुन्छ होला भन्ने लाग्छ मलाई।
कति उमेरदेखि गाउन थाल्नुभयो?
मैले भनौँ न यसरी मौका पाएको, यसरी गीत गाउनलाई जे होस् एउटा अपर्च्युनिटी पाएको त धेरै भएको छैन, तर एउटा हबीको रूपमा हेर्ने हो भने चाहिँ गाउन थालेको चाहिँ निकै नै सानैदेखि भनौँ न सानैदेखि विभिन्न स्टेजहरूमा गाउने होइन, अनि अब कतै स्टेजहरूतिर गएर आफ्नो प्रतिभा राखिदिइहाल्ने, कसैले चाहिँ नि कसैलाई राम्रो लाग्न सक्छ कि होइन, मलाई केही फिडब्याकहरू दिनुहुन्छ कि भन्ने हिसाबले मैले चाहिँ नि म्याक्सिमम् स्टेज प्रोग्रामहरू, त्यसै गरी स्कुलमा नर्सरीदेखि नै मैले जितेको प्राइजहरू चाहिँ नि टन्नै छ घरमा पनि, अहिले पनि त्यही यताउतै कार्टुनमा प्याक गरेर राखिएको छ होइन।
त्यसरी स्टेजमा गाउँदाखेरि, पब्लिक प्रोग्रामहरूमा गाउँदाखेरि कस्तो रेस्पोन्सहरू पाउनुहुन्छ र कोही एउटा हुन्छ नि म्युजिक डिरेक्टरहरूको कसैको नजर परेको छ कि छैन?
अहिलेसम्म त्यही त अस्ति भर्खरै तिम्रो जस्तो मुटु जुन मैले कभर गरिरहेको थिएँ त्यतिखेर नै हाम्रो सुजन खतिवडा भन्ने सर चाहिँ नि भर्खरै उहाँले नयाँ मुभी गर्नु लाग्नु भएको रहेछ, लङ्गौटी एक रीति भन्ने मुभीमा चाहिँ नि। अनि मैले ठ्याक्क उहाँ बसिराख्नु भएको रहेछ, अर्को एकजना साथीले, हाम्रो साथीले, उहाँको नाम थाहा भएन ठ्याक्क मलाई, गाउँदै हुनुहुन्थ्यो। अनि मेरो तिम्रो जस्तो मुटु चाहिँ नि उहाँले सुन्नुभएको रहेछ होइन। अनि मैले भित्र छिरेर त्यसपछि तारावीर पाण्डे भन्ने हुनुहुन्छ हाम्रो यमन स्टुडियोको होइन सञ्चालक, फाउन्डर सबै उहाँ नै हुनुहुन्छ होइन। अनि उहाँलाई भनेर मैले ताराजी एकचोटि म ट्राई गरौँ त यो गीत भनेर, हाम्रो निर्देशक पनि त्यहीँ हुनुहुन्थ्यो, त्यहीँबाट चाहिँ नि मैले फर्स्ट अपर्च्युनिटी चाहिँ नि त्यहीँबाट पाएको। त्यो रेलगाडी भन्ने गीत छ, मैले र मेलिना राई दिदीले गाउनुभएको छ, मेलिना राईको फिमेल।
हामी त्यो गीत सुन्न सक्छौँ यति बेला, रेलगाडी फिल्मबाट भन्नुभयो होइन?
फिल्मको नाम चाहिँ लङ्गौटी एक रीति भन्ने फिल्म।
उक्त फिल्मबाट त्यो गीत हामी सुन्न सक्छौँ यति बेला।
यो चाहिँ नि अहिले खास गरी सुटिङ पनि भएको छैन, अहिलेको अवस्था आजको दिनसम्म आइपुग्दाखेरि सुटिङ भएको छैन। र यो गीतको भिडियो चाहिँ नि चाँडै एक्टिङ आइकन भन्ने चाहिँ नि एउटा रियालिटी सो छ, त्यो सोबाट चाहिँ नि कलाकारहरू छानेर यो गीतको लागि म्युजिक भिडियो गर्ने भन्ने कुरा गरिराख्नु भएको छ। जे होस् हाम्रो लगभग फाइनल भोकल सबै भइसकेको छ गीतको कामहरू, अब चाँडै नै बजारमा आउँछ। म थोरै यहाँहरूलाई राखिदिन चाहन्छु। माया भन्ने दिलको खेला, यो खेलामा सधैँ झेला आहा, माया भन्ने दिलको खेला, यो खेलामा सधैँ झेला, कोही हुन्छन् पास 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 पास, कोही हुन्छन् fail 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 fail, कोही हुन्छन् pass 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 pass, कोही हुन्छन् fail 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 fail, रेलगाडी छिक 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 25 पैसा झिक झिक झिक, रेलगाडी छिक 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 25 पैसा झिक झिक झिक, रेलगाडी छिक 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 25 पैसा झिक झिक झिक, रेलगाडी छिक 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 25 पैसा झिक झिक झिक। यस्तो किसिमको छ।
मिलन राईसँग गाउनु भएको छ यो गीत, लाग्यो तपाईँ नाच्नु पनि हुन्छ हो?
नाच्न थोरै थोर बहुत।
तपाईँको नाच त हामी हेर्न सक्दैनौँ, जति हेर्छौँ आवाज नै हेर्नेछौँ आज चाहिँ होइन। कस्तो भयो मिलन एउटा सफल कलाकारसँग गाउनुभएको छ पहिलो गीत नै, कस्तो भयो उहाँसँगको काम गर्दाको एक्सपिरियन्स?
उहाँसँग भनौँ न पहिलो कुरा त उहाँले गाउनुभएको यो गीत भन्ने कुरा मलाई थाहै थिएन होइन, मैले भोकल हाल्दा समेत। अनि हाम्रो सुजन सरले अनि यो गीतमा चाहिँ मेलिना राईले गाउनुभएको छ फिमेल भोकल भनेर भनिसकेपछि उहाँले गाएर गइसक्नु भएको थियो होइन, बेग्लै छुट्टै दिन टाइम दिनुभएको थियो उहाँले। अनि मैले चाहिँ पछिबाट गएर उहाँले त्यतिखेरसम्म त फिक्स मेल भोकल फिक्स थिएन नि त मेरो त, पछिबाट उहाँले गाइसकेपछि त्यसपछि मैले गएर गाएको। जे होस् आफूलाई धेरै नै खुसी फिल भयो होइन। अनि चाहिँ नि एकचोटि म्युजिक नेपालमा मैले चाहिँ नि आफ्नो दोस्रो गीत चाहिँ नि मेरो आफ्नै दाइको कविराज बराइलीको गर्ने तर्खरमा छु अहिले। जो सबै कामहरू भइसकेको छ त्यसको पनि मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु भन्ने गीत त्यतिखेर म
त्यो गीत नै हामी सुन्छौँ एकछिनपछि। र एउटा स्टेजमा गाउँदै गर्दा जुन स्ट्रगलिङ फेजमा जुन हुनुहुन्थ्यो, अझै पनि स्ट्रगल गर्दै नै हुनुहुन्छ हुन त होइन, त्यति बेला गाउँदाखेरि र एउटा फिल्ममा ब्रेक लिँदाखेरिको त्यो फरक के हुँदो रहेछ, खुसी के हुँदो रहेछ?
धेरै नै खुसी हुन्छ, एउटा भित्री खुसी भनौँ न। अहिले त अब यो मेरो स्ट्रगलिङ फेजको पहिलो गीतै भनेर भनौँ न होइन, रेलगाडी छिक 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 होइन। हेरौँ अब कस्तो प्रतिक्रिया आउँछ श्रोताहरूको होइन, दर्शकवृन्दहरूको कस्तो आउँछ त्यो त अहिले बाँकी नै छ होइन। जे होस् एउटा बेग्लै महसुस, खुसीको महसुस होइन, भित्रैदेखि खुसी भयो होइन। फिल्ममा गाउन मौका पाएँ, त्यही हो।
धेरै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा केही गर्नको लागि, केही पाउनको लागि होइन। सङ्घर्षका कुराहरू पनि अलिकति गरौँ, कतिको दुःख गर्नु पऱ्यो यहाँसम्म आइपुग्दाखेरि, के छन् ती पलहरू, दुःखका पलहरू जसले चाहिँ अलिकति अरू कलाकारलाई प्रेरणा पनि मिल्न सक्छ होइन। कति स्टेज पार गर्दै यहाँसम्म आउनुभयो
सङ्घर्ष त अहिले मेरो टोटल ऱ्याङ्कमा हेर्ने हो भने होइन, 100%को 50% पनि भएको छैन क्या सङ्घर्ष। सङ्घर्ष वास्तवमा भन्नुपर्दाखेरि अहिले जति पनि यो म्युजिक क्षेत्रमा भन्ने बित्तिकै सङ्घर्ष त धेरै नै गर्नुपर्छ होइन। एउटा भनौँ न एक्चुअल भन्नुपर्दाखेरि साइन्स पढाइ विद्यार्थी म है, +2 साइन्स गरेँ। +2 साइन्स गरिसकेपछि मैले विभिन्न मेडिकल इक्जामहरू पनि दिएँ होइन, पाटनमा दिएँ, त्यसै गरी धरानमा पनि दिएँ एमबिबिएसको इक्जामहरू दिइसकेपछि मेरो नाम निस्केन। नाम ननिस्केपछि एउटा भनौँ न अब 7 80 80 80 80 85 70 75 यस्तो पर्सेन्ट ल्याउनेको त ऱ्याङ्किङै नहुने कि त्यो मेडिकल इन्ट्रान्स प्रिपरेसनमा 90देखि माथि 90+ होइन। अनि अब आफू त्यति पढाइमा पनि होइन, पहिलेदेखि मिडियम क्लास मध्यमवर्गीय होइन पढियो होइन। अनि +2 पछि मैले एक्कासी त्यसपछि काठमाडौँ आइसकेपछि जे होस् एउटा झोला र उयो बोकेर आएको मान्छे होइन। फर्स्ट फर्स्टमा त अब मेडिकल प्रिपरेसन गरुन्जेलसम्ममा घर परिवारबाट पनि सपोर्ट भयो, पैसाहरू पठाउने ओर्ने यताउति होइन, मम्मीले अलिअलि भए पनि यताउति पठाइदिनुहुन्थ्यो। त्यसै गरी मलाई मेरो माइली दिदीले पनि होइन, टिचर हुनुहुन्छ उहाँ, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ होइन। अनि बिस्तारै बिस्तारै म म्युजिकमा लागिसकेको कुरा अब यस्ता प्रोग्रामहरूमा गाउने ओर्ने होइन, कहिलेकाहीँ रेस्टुरेन्टहरूतिर पनि प्रोग्रामहरूतिर गाउँथेँ, तर म भन्थिनँ क्या घरमा। मम्मी चाहिँ मेरो टोटली म्युजिकप्रति पुरै नै एकदम एगेन्स्टमा हुनुहुन्छ क्या, भनौँ अगेन्स्टमा हुनुहुन्छ होइन।
भनेपछि त अलिकति गाह्रो भयो। फ्यामिली सपोर्ट जति चाहिने हो त्यति पाउनु भएन हो, फ्यामिली सपोर्ट जति हुनुपर्ने हो होइन त्यति पाउनु भएन।
हजुर, फ्यामिली सपोर्ट लगभग अनि बिस्तारै बिस्तारै चाहिँ नि मम्मीलाई पनि थाहा भयो यसले चाहिँ नि मेडिकल इक्जामहरू बिगाऱ्यो, अब म्युजिकतिरै लाग्ने भयो भनेर। फर्स्ट फर्स्टमा त धेरै प्रेसरहरू आउँथ्यो होइन, यस्तो सरकारी जागिर खा, यस्तो गर उस्तो गर होइन, दुनियाँदारी।
त्यस्तो भइसकेपछि एउटा अब भनौँ न ब्याग लिएर अब होस्टेलमा बसिरहेको मान्छे बिस्तारै बिस्तारै त्यसपछि म्यानेज गर्न धेरै गाह्रो भयो क्या। त्यसपछि मैले प्रोग्रामहरू गर्न थालेँ होइन, रेस्टुरेन्टमा प्रोग्रामहरू गर्थेँ। अब त्यसरी गर्दा गर्दै अब त्यहाँको पैसाहरूले बिस्तारै बिस्तारै आफ्नो रुमको सामानहरू म्यानेज गरियो होइन। अनि गर्दै जाँदाखेरि जे होस् अहिले एउटा नर्मल उयसबाट चाहिँ नि जे होस् खाना लाउन पुगेको छ, त्यति हो होइन।
र एउटा अर्को गीत सुन्छौँ हामी, त्यसपछि फेरि अरू कुराहरू गर्नेछौँ। कुनै गीत गाइदिनुहोस् त्यो बेला हाम्रो भ्युवर्सहरूको लागि।
सेकेन्ड सङ चाहिँ मैले अब आफ्नै गीत भर्खरै गर्न लागिरहेको छु होइन। यसमा चाहिँ नि हाम्रो कविराज पराइलीको शब्द छ र सङ्गीत पनि उहाँकै हो। एरेन्ज चाहिँ योगेश काजीज्यूको एरेन्ज छ र यो म्युजिक नेपालमा रेकर्ड भएको गीत हो। यसलाई चाहिँ नि मिक्सिङ र रेकर्ड गर्नुभएको छ हाम्रो प्रकाश खरेल दाइले है। पुरानो किसिमको गीत छ है, नारायण गोपाल, म धेरै नारायण गोपालज्यूको गीत सुन्ने भएर पनि होला सायद होइन, त्यस्तै प्याटर्नको गीत छ। मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु भन्ने गीतको बोल थोरै म राख्न चाहन्छु यहाँहरूलाई। मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु, मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु, मेरो लासको त्यो आस्थुलाई, मेरो लासको त्यो आस्थुलाई श्रद्धाञ्जली चढाइदिनु, मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु।
एकदमै राम्रो शब्द सङ्गीत यहाँको आउँदैछ गीत चाहिँ होइन, गीतको सफलताको शुभकामना छ। र यस्तो राम्रो आवाज छ, कुनै प्रतिस्पर्धाहरूमा भाग लिनु भएन कि के भयो? धेरै भइरहेको हुन्छ, आयोजना भइरहेको हुन्छ साउन्ड यो सिङ्गिङ कम्पिटिसनहरू।
हजुर, म चाहिँ नि नेपाल के अरे सिङ्गिङ आइडल है, नेपाल आइडल हुनुभन्दा लगभग हजुरको 6-7 महिना अगाडि सिङ्गिङ आइडल भन्ने एउटा प्रोग्राम भएको थियो, सुन्दास इन्टरटेनमेन्ट समथिङ यस्तै के थियो है, मैले एक्ज्याक्टली नाम बिर्सेँ त्यो अर्गनाइजरको, उहाँले अर्गनाइज गर्नुभएको थियो। त्यो कम्पिटिसनमा गएको थिएँ। हामी चाहिँ नि टप 7मा पुगेको थिएँ, म चाहिँ टप 7भित्र थिएँ। त्यसमा पनि धेरै अब भित्रको कुराहरू धेरै छन् होइन, अहिले दुनियाँदारी कम्पिटिसन यताउति भनेर मान्छेले निकालिरहेका छन् होइन। अब जे होस् हामीले चाहिँ नि कति सङ्घर्ष गर्नु पऱ्यो त्यो कम्पिटिसनमा होइन, अब कति के गर्नु पऱ्यो भन्ने कुरा त्यहाँ भित्र कुराहरू धेरै थिए होइन। जे होस् टप 7सम्म
के थिए भित्री कुराहरू भन्नुभयो, के थिए अलिकति खुलाइदिनुहोस् मिडिया एनपीबाट।
भित्री कुरा के भन्दाखेरि अब कम्पिटिसन त सिङ्गिङ कम्पिटिसन भन्ने कुरा थियो होइन। अब त्यो भित्र पनि हामीले अब टिकट, अब त्यो टिकट बेच्नुपर्ने, आफ्नो ऱ्याङ्क मतलब प्लस गायकी त छँदैछ, गायकी सँगसँगै चाहिँ नि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूले पनि चाहिँ नि अब टिकट हामीले टिकट सेल्स गर्नुपर्ने, त्यहाँ हेर्न जाने जुन दर्शकहरू हुन्छ नि उहाँहरूलाई चाहिँ नि प्रति टिकटको कति 100 रुपिस कि कति थियो, मैले लगभग कति 8-9 हजार रुपियाँ समथिङ बुझाएको थिएँ टिकटको होइन। अनि त्यो टिकटको पनि ऱ्याङ्किङ हुन्छ भनेर हामीलाई त्यस्तो भनिएको थियो। अब आखिरमा गएर त्यो भित्र पछि गएर गोलमोल भयो होइन। एउटा कलाकारिता त अब भनौँ न राम्रो त अब हाम्रै साथीसँगै सिकिरहेको साथी नै फर्स्ट हुनुभयो, तर उहाँले पाउनुपर्ने जुन प्राइजहरूदेखि लिएर हरेक कुराहरू अहिलेसम्म पाउनु भएको छैन भन्ने कुरा गर्नुहुन्छ। अहिले पनि उहाँ जापानमा हुनुहुन्छ अहिले होइन। प्राइज अहिलेसम्म पाइएन अभिषेक, खै अब फर्स्टमा 50,000 दिएको, पछि 50,000 भनेको, पछिबाट घटाउँदै घटाउँदै 30,000, त्यसपछि 20,000 दिन्छौँ भनेर भनेको थियो। अहिलेसम्म त्यो पनि पाइएको छुइनँ भने पाएको छुइनँ मैले भनेर भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही हो।
अब कम्पिटिसनहरूमा अलिकति हुन्छ नि यो सोर्स फोर्सको कुरा पनि आउँछ आजभोलि, अलिकति बढी विवादमा आउँछ यो कम्पिटिसनहरू, त्यस्तो कतिको पाउनुभयो तपाईँ त्यहाँ हुँदाखेरि चाहिँ?
त्यहाँ पाइयो, एक किसिमले पाइयो नि। मेरो त्यस्तो धेरै अब भनौँ न मान्छेहरू पनि थिएन होइन, अब हुटिङ गर्ने मान्छेहरू पनि अब त्यस्तै होइन, त्यहाँ साथीहरूको जे होस् ल्याउनु भएको थियो। मैले पनि सकभर मेरो कलेजमा साथीहरू सबै मैले भने जति त सबै आउनु भएको थियो, तर त्यो भित्र चाहिँ नि हुँदो रहेछ त्यस्तो सोर्स फोर्सको कुराहरू पनि। मैले जहाँसम्म आफूले बुझेअनुसार थाहा पाएँ भनौँ न, हुँदो रहेछ त्यस्तो।
भर्खरै मात्र नेपाल आइडल पनि सकियो, त्यसको बारेमा केही सोच्नु भएन? नेपाल आइडलमा भाग लिनु भएन?
नेपाल आइडलमा निशान भट्टराई मेरो एकदमै साथी, मिल्ने साथी होइन, जुन अहिले भर्खरै सिद्धिएको नेपाल आइडलको सेकेन्ड रनर अप भनौँ न, फर्स्ट रनर अप होइन, हाम्रो निशान भट्टराई। उहाँलाई चाहिँ मैले हाम्रो दिपक के भन्ने मैले थाहा भएन, दिपक भान्जा भन्छु, उहाँको मार्फतबाट चिने हो उहाँलाई होइन, निशानजीलाई। अब उहाँको पनि गायकी हेर्ने हो भने त निकै नै राम्रो हो नि त होइन, खास गरी फर्स्ट हुनुपर्ने मान्छे हो मेरो हिसाबले है। जहाँसम्म बुद्ध लामाले पनि राम्रै गाउनुहुन्थ्यो होइन, अब मेरो हिसाबले चाहिँ नै साथीको हिसाबले होइन कि गायकीको हिसाबले हेर्ने हो भने चाहिँ उहाँ फर्स्ट हुनुपर्ने मान्छे हो। भित्र चाहिँ नि त्यस्तै जहाँसम्म अब जातीय कुराहरू आयो होइन, अब एउटा जातीय हिसाबले भनौँ अथवा अब के भयो त्यो भित्रको कुरा, जहाँसम्म केही भयो जस्तो लाग्छ मलाई नेपाल आइडलमा पनि।
सिजन 2 को पनि कुरा छ होइन, भनेपछि अब कुनै पनि यो सिङ्गिङ कम्पिटिसनमा तपाईँ भाग लिने विचार छैन उसो भए अब होइन, के छ विचार, आगामी प्लानिङहरू के छ?
अब चाहिँ नि जे गर्ने आफ्नै सङ्घर्षले होइन, आफ्नै उयसले चाहिँ नि गर्ने, त्यस्तो सिङ्गिङ कम्पिटिसनहरू अहिलेसम्म खासै अब चाहिँ म पनि फेरि पनि सिङ्गिङ कम्पिटिसनमै गएर सिङ्गिङ कम्पिटिसनबाटै आफ्नो करियरलाई अगाडि बढाउँछु र कम्पिटिसनहरूबाटै म केही हुन सक्छु, केही हदसम्म पुग्न सक्छु भन्ने त्यस्तो सोच मैले चाहिँ नि अब हटाइसकेको छु।
एकदमै त्यो कुराबाट परे हुनुहुन्छ होइन। कसलाई आफ्नो आइडियल मान्नुहुन्छ? सबैको एउटा इन्सपिरेसन, सोर्स अफ इन्सपिरेसन हुन्छ, प्रेरणाको स्रोत भन्छ होइन, कसलाई लिनुहुन्छ?
प्रेरणाको स्रोत भन्नुपर्दाखेरि म चाहिँ नि आफ्नै दाइलाई कविराज बराइली, जुन मैले यो मेरो लासलाई जलाएर एक मुठी खरानी बनाइदिनु भन्ने गीत गर्दैछु, उहाँ दाइकै हो। उहाँ दाइकै शब्द सङ्गीत सबै उहाँकै हो। उहाँलाई नै म मान्छु, किन भन्दाखेरि उहाँले जुन गर्नुभएको सङ्घर्ष आजभन्दा 20 वर्ष 30 वर्ष अगाडिदेखि सङ्घर्ष गर्दै आउनुभएको मान्छे होइन, उहाँको रचनाहरू अहिले पनि त्यत्तिकै भनौँ न एउटा रोगले गरेर उहाँलाई अब डायबिटिज आस्थमादेखि लिएर सबै रोगहरूले गरेर रचनाहरू चाहिँ नि त्यत्तिकै थन्केर बसेका छन्। त्यही उहाँको रचनाहरूलाई चाहिँ नि अगाडि बढाउने मैले एउटा अठोट लिएको छु र उहाँलाई नै म आफ्नो चाहिँ नि
स्रोत, एउटा प्रेरणा जसले दिनुहुन्छ होइन। त्यसबाहेक एउटा हुन्छ नि आइडियल, यो सेलिब्रिटी हेरेर म अलिकति इन्सपायर्ड छु भन्ने जस्तो कुनै सेलिब्रिटी हुनुहुन्छ जसको माध्यमबाट तपाईँ अलिकति इन्सपायर्ड हुनुहुन्छ?
सेलिब्रेटी त अब भन्नुपर्दाखेरि मलाई प्रायः गजलहरू पनि मनपर्छ होइन, गुलाम अली भयो होइन, गुलाम अलीज्यूलाई म धेरै नै मान्छु होइन, उहाँको गीतहरू पनि धेरै नै सुन्छु होइन।
उहाँको एउटा गीत जाओस् उसो भए।
गुलाम अलीज्यूको पुरानो गीत छ होइन, मनभित्र के छ ठुली किन बोल्दिनौ भन्ने गीत म थोरै राख्न चाहन्छु है। मनभित्र के छ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ, किन बोल्दिनौ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ। बिहानीले हिमालको सिउँदो रङ्गाइसक्यो, जोडी परेवाले खुल्ला आकाश पाइसक्यो, नयाँ फुल तिम्रो मनमा नफुलेर हो कि, नयाँ फुल तिम्रो मनमा नफुलेर हो कि, तिमी भने अझै मौन केही बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ। आज हल्का घाँटी पनि बसिरहेको छैन, कतिपय ठाउँमा नोटहरू लागेको छैन।
यो चाहिँ हरेक सिङ्गरको यो एउटा भन्ने थियो हो पनि भनिन्छ।
हजुर,
अलिअलि सुरु भइरहेछ।
हजुर,
मेरो आवाज खराब छ भनेर चाहिँ प्राय धेरै सिङ्गरले भनेको हामी सुन्छौँ।
आवाज खराब त नभनौँ, भर्खरै नुहाएर आएको, चिसो पानीले फेरि काठमाडौँको पानी त्यही हो होइन।
अब एउटा गीत गाइसक्नु भएको छ, फिल्ममा पनि अब ब्रेक पाइसक्नु भएको छ, के छ यसपछि केही अफर्सहरूको केही कुराहरू आएको छ कि के छ?
अहिले छैन सर, अहिले त्यस्तो अफरहरूको कुरा चाहिँ छैन। जे होस् त्यो स्टुडियोमा चिन्नुभयो उहाँले होइन, स्टुडियोको हाम्रो तारावीर पाण्डे भन्ने हुनुहुन्छ रेकर्डिस्ट, प्लस उहाँ आफैमा गायक पनि हुनुहुन्छ। फेरि पनि त्यस्तो अफरहरू आयो भने चाहिँ नि
कतिको अपेक्षा गर्नुभएको छ पहिलो गीतबाट, कतिको सफल हुन्छ जस्तो लागिरहेछ?
मैले अघि नै पनि भने यसको म्युजिक भिडियो अहिले निस्किन बाँकी छ। जे होस् एउटा राम्रो प्रतिक्रियाहरू पाइराखेको छु अहिले। अब जति पनि डमी, अहिले त मैले डमी साथीभाइहरूलाई डमी नै सुनाइराखेको छु र यसको चाहिँ नि राम्रै फिडब्याक आउला भन्ने आशा छ, एउटा पोजिटिभ भनौँ न।
र साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि हरेक कुराको एउटा राम्रो पाटो नराम्रो पाटो हुन्छ होइन, के लाग्यो, के रहेछ यो क्षेत्रमा अलिकति मन नपरेको कुरा के रहेछ? यति धेरै सङ्गत गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि के लाग्यो अलिकति नराम्रो पक्ष चाहिँ यो फिल्डको? आन्तरिक कुराहरू धेरै हुन्छ भन्नुभयो अघि होइन,
नराम्रो पक्ष, हजुर नराम्रो पक्ष भनौँ न, अब त्यही त हो नि, सबै आफै अगाडि बढौँ होइन, आफै केही गरौँ, खुट्टा तान्नेहरू धेरै हुन्छन् होइन यो क्षेत्रमा। अब चिनजान त धेरै हुन्छन् नि होइन, चिनजान त दिनकै स्टुडियोमा मान्छेहरू भेटिराखिन्छन्। अब त्यही त हो नि, ल भाइ राम्रो छ तिम्रो स्वर राम्रो छ, ल पछि गएर राम्रो गर्छौ तिमीले भन्ने कुराहरू नै आउँछन् होइन,
कुरा मात्रै आयो धेरै।
कुरा मात्रै आउँछन् प्रायः। अब आफैले चाहिँ नि सङ्घर्ष गर्दैछु, हेरौँ अब कोही त मतलब बुझ्ने त हुनुहुन्छ होला नि।
अवश्य पनि राम्रो प्रतिभाको कदर गर्ने पनि सायद कोही हुनुहुन्छ होइन, उहाँहरू जिउँदै हुनुहुन्छ अझै पनि, हामी त्यो हामीलाई त लाग्छ। र अब के छ आगामी प्लानहरू, कसरी अघि बढ्ने सोचिरहनु भएको छ?
अब हेरौँ, सुरुवात चाहिँ नि फिल्मबाटै भएको छ होइन, राम्रै आशा राखेको छु आगामी दिनहरूमा पनि राम्रै गर्नेछु। र अहिले मैले चाहिँ नि अब आफैले पनि अभ्यास धेरै नै गर्नुपर्ने बाँकी छ। अहिले भर्खरै सेकेन्ड इयर म्युजिक आरआर रत्नराज्य क्याम्पसमा अध्ययनरत छु र म्युजिक सिकिरहेको पनि छु। योभन्दा अगाडि हाम्रो चण्डी काफ्ले गुरुको चेला हुनुहुन्थ्यो पुष्कल खतिवडा भन्ने, उहाँसँग पनि मैले सिकेको थिएँ केही बेर। धेरै त सिक्न पाइनँ उहाँसँग, जे होस् 2-3 महिना चाहिँ सिकेँ र धेरै कुराहरू 2-3 महिनाको अन्तरालमा पनि धेरै कुराहरू सिकेँ र अझै पनि सिक्ने कोसिसमै छु। र मेरो यो सिक्ने कोसिस कहिले पनि अन्त्य चाहिँ हुने छैन होइन। आफूलाई एउटा भनौँ न पर्फेक्ट त no one can be perfect in music field होइन, कोही पनि चाहिँ नि पर्फेक्ट हुँदैन, अभ्यास चाहिँ सधैँ नै चाहिन्छ।
र पछिल्लो समय नेपालमा अलिकति चर्चित सिङ्गरको रूपमा कसलाई लिनुहुन्छ, को छ अहिले नेपालको भन्छ नि एउटा स्पट लाइटमा को छ जस्तो लाग्छ?
पछिल्लो समयमा भनौँ न, अब पछिल्लो समयमा सिङ्गरहरू त धेरै हुनुहुन्छ होइन। एउटा अब म चाहिँ मेरो साथी निशान भट्टराईलाई नै हेर्न चाहन्छु होइन। उहाँको अलिकति भनौँ न गायकीदेखि लिएर होइन सबै कुराहरू जुन एउटा भोकलदेखि लिएर हरेक कुरा मलाई चाहिँ उहाँको मनपर्छ। अब उहाँ बाहेक भन्नुपर्दाखेरि चाहिँ नि मलाई राज सिग्देल पनि अति नै मनपर्छ। राज सिग्देल
उचित गई होइन। ओके, निशानको कुरा हामी धेरै गरौँ। निशानको एउटा गीत आएको छ मार्केटमा चाहिँ भुन्टी ट्र्याक होइन, यो गीत थोरै गाइदिनुहोस् उसो भए।
भुन्टी मलाई टोटल यसको लिरिक्स त थाहा भएन होइन, साथीको गीत हो हुन त होइन, त्यही पनि म अगाडिको हल्का स्थायी गाइदिन्छु है। ओइ भुन्टी ओइ भुन्टी ओइ भुन्टी रे, ओइ भुन्टी ओइ भुन्टी ओइ भुन्टी रे, चौडी चर्ने लेकमा बडै माछी खेल्ने तालमा बरिलाई बरिलाई बरिलाई, हाँसी हाँसी फसाइहाली मलाई माया जालमा बरिलाई बरिलाई बरिलाई, ओइ भुन्टी ओइ भुन्टी ओइ भुन्टी रे, ओइ भुन्टी ओइ भुन्टी ओइ भुन्टी रे। यति मात्रै
राम्रोसँग निभाउनु भयो जसरी निशानले गाउनुभएको थियो, उहाँसँग के छ कन्ट्याक्ट हुन्छ निशान भट्टराईसँग?
हुन्छ, भइरहेको छ प्रायः जसो। अहिले अब उहाँ प्रोग्रामहरूले नै व्यस्त हुनुहुन्छ, त्यति बोल्ने समय पनि हुँदैन होइन। जस पहिलेको जति निरन्तरता अहिले छैन, धेरै भयो अहिले बोलचाल भेटघाट छैन।
एउटा राम्रो प्रतिभाले अवसर पाउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ होइन। तपाईँले चाहिँ चाँडै सङ्गीत क्षेत्रमा केही गरेर देखाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ। र अब हामी अन्तिमतिर पनि आइसकेका छौँ, केही भन्न चाहनुहुन्छ यति बेला हाम्रो मिडिया एनपी टिभी हेरेर बस्नुभएका साथीहरूलाई?
मिडिया एनपी हेरेर बस्नुहुने सम्पूर्णलाई जाँदा जाँदै फेरि पनि म अभिषेक पराइलीको नमस्ते भन्न चाहन्छु। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ मलाई यसरी इन्टरभ्यूको लागि बोलाइदिनु भयो त्यसको लागि हाम्रो यहाँलाई पनि माधव पाण्डेज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै एउटा गीतसँगै हामी कार्यक्रमको अन्त्य गर्नेछौँ। तपाईँको कुनै आइडियल पर्सनको सङ?
कुन गाउँ त यार, होइन पुरानो गाउँ ल। र जाँदा जाँदै हाम्रो फतेमानज्यूले गाउनुभएको पुरानो गीत छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने यो गीत राख्न चाहन्छु है। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
हवस्, यहाँलाई सफलताको शुभकामना बोल्दै थिएँ। हवस्, यहाँलाई सफलताको शुभकामना छ, धन्यवाद छ।
यो गीतलाई कट गरेर अहिले गाएको अर्को गीत राख्नु ल, हुन्छ? फेरि गाउने, अर्को गाउने।
म फेरि भन्छु नि त्यसो भए। ओके, ठिकै छ। जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी चाहिँ बिदा लिनेछौँ।
अहिलेको लागि हाम्रो प्रदीप राज पाण्डेज्यूले गाउनुभएको थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ भन्ने गीत थियो। मलाई पनि निकै नै मनपर्ने गीत हो, यो गीत राख्न चाहन्छु। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ।
सफलताको शुभकामना छ। समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
Thank you, thank you so much.